दर्शकवृन्द, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मोहोरले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ र चलचित्र विकास बोर्डको तर्फबाट 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले छैटौं दिनसम्म कति ग्रस कलेक्सन गर्न सफल भयो अनि आज आठौं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज आठौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र मोहोर गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा पल शाह, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ। रिलिजको पहिलो दिन लगभग 100 देखि 120 सोच पाएको यो फिल्मले अस्ति छैटौं दिनसम्म आइपुग्दा लगभग 200 हाराहारीमा सोच पाएको थियो, तर हिजोबाट भने यो फिल्मको सोचमा धेरै कमी भएको छ। कारण हलिउड र बलिउड फिल्म प्रदर्शनमा आएका कारण सबै नेपाली फिल्महरूको सोच घटेको छ। तर चलचित्र मोहोरको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आइतबारदेखि चलचित्र मोहोरको सोच फेरि थपिने देखिएको छ। देउकी प्रथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। चलचित्र मोहोरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तर्फबाट भने यो फिल्मको छैटौं दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डका अनुसार यो फिल्मले छैटौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 2 करोड 10 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा आठौं दिन पार गर्दैछ र आज आठौं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ। आज बिहानी सोजमा नै कैयौं सोजहरू त हाउसफुल गरिसकेको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 50 देखि 60 प्रतिशतसम्मको देखिएको छ भने आज बिहान यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतसम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 60 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज छैटौं दिन चलचित्र मोहोरले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र मोहोरको बजेट 1 करोड 86 लाखको रहेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5 करोड माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मोहोर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।